काठमाडौँ र ललितपुरका खुल्ला सडकपेटी होस् कि गल्ली, एक्लै हिँडिरहेकी कुनै महिला देख्नुभयो भने ती झुमा लिम्बु हुन सक्छिन्। होचो कदकी झुमाले घाम छेक्ने घुमाउरो टोपी र काँधमा एउटा झोला छुटाउँदिनन्। हिँडिरहँदा उनीसँग कोही नहुन सक्छ, तर उनीसँग रैथाने भाका अनिवार्य हुन्छ, मेलोडी र स्वर हुन्छ। हिँडेरै भिड छिचोल्न रुचाउने झुमाका गीतले यतिखेर सहर र गाउँ तातिएको छ। चलचित्र उनको स्वेटरको धान पाक्यो रापले फकाउँछ काफले होस् कि चलचित्र जारको ए होइ हजुरलाई पर्खिबस्छन् शीतैको चिसो तरेली गीतले नेपालको पूर्वी पहाड सैर गराइरहेको छ। अरूले बनाएका बाजा जसले पनि बजाउन सक्छ। झुमा लिम्बुले आफै बाजा बनाइन्। अरूले हालेको अलापलाई जसले पनि सुरमा ढाल्न सक्छ। झुमाले सङ्गीतमा आफ्नै अलाप खोजिन्। उनले खमारीको रुख ढालेर ढेला बाजा बनाइन्। सङ्गीत भनेको विरह र रोमाञ्चको नरम सुर मात्र होइन, आक्रोशमा बाघ झैँ गर्जिने कुरा पनि हो भन्ने प्रमाणित गर्न उनले बनाएकी थिइन् ढेला। ढेला अर्थात् गोरु मारेर काटिएको छाला सुकाएर बनाएको बाजा। हाम्रो संस्कृतिमा मोटो आवाज दिने बाजाको कमी रहेछ, त्यसैले ढेलासँगै अरू 23वटा बाजा बनाए। पहिलो लकडाउनको बेलामा त्यसलाई सङ्खुवासभा, चुलाचुली, इलामतिर सुकाएँ, झुमा भन्छिन्। त्यसलाई गुणस्तरीय बाजामा ढाल्न पाटनमा ल्याएर काम गरिन्। एक महिनासम्म गोरुको छाला सुकाइन् र त्यसपछि 4 महिना लगाएर बाजा बनाइन्। पूर्वी नेपालको ताप्लेजुङ मौवा खोला ढुङ्गे साँगुमा जन्मिएकी उनको बाल्यकाल गाउँमै बित्यो। स्थानीय ठोट्ने प्राविबाट औपचारिक शिक्षाको सुरुवात गरेकी उनले मौवा खोलाबाट एसएलसी उत्तीर्ण गरिन्। सानै बेलादेखि पढाइमा अब्बल उनी पहिलो हुन नसके पनि उनी तेस्रो कहिले भइनन्, सधैँ दोस्रो भइरहिन्। प्रथम हुन त कहिले सकिएन, मात्र दोस्रो भइरहे, उनले भनिन्। कक्षामा दोस्रो तेस्रो हुनु भनेको पढाइमा राम्रै मानिन्छ। उनी भन्छिन्, 7-8 कक्षासम्म राम्रो पढाइ भए पनि पछि खै किन हो पढ्ने मन नै लागेन, तर पनि एसएलसीमा पास भएँ, यसमा नै खुसी छु। उनलाई स्कुल जान मन नभएपछि बाबाले फकाएर पठाउनुहुन्थ्यो। एक दिन स्कुल गएको थिइनँ, पछि त्यो कुरा बाबालाई थाहा भएछ। मलाई त्यस दिन बाबाले फकाएर स्कुल लैजानु भयो र छुट्टी नहुन्जेल गेटमा कुरिरहनु भएको थियो, उनले भनिन्। बुबा ब्रिटिस लाहुरे भए पनि झुमाले गायिका बन्ने सपना देखिन्। उनलाई लाहुरे हुन मन भएन। लाहुरे श्रीमानको कल्पना गर्दै विदेशिनी रहर पनि पालिनन्, बरु गायिका बन्ने सपना बोकेर उनी धरान झरिन्। धरान गायिका बन्न हिँडेको थिएँ। दाई दिदीहरू हुनुहुन्थ्यो, बस्नलाई समस्या भएन। गीत सङ्गीतमा लाग्न रोकटोक थिएन। 6 महिना जति धरानमा सङ्गीत सिके, आफूलाई गायिका नै जस्तो अनुभूति भइहाल्यो नि। अनि तेह्रथुम धनकुटाका साथीहरू मिलेर एल्बम नै निकाल्यौँ, यात्राको अनुभव सुनाउँदै उनी भन्छिन्। झुमा सङ्गीतमा 2058 सालदेखि लागेकी हुन्। उनको पहिलो गीत 2060 सालमा रेकर्ड भएको थियो। सुरुमा बजारमा आएको त्यही ए साइला बोलको गीत सर्वाधिक रुचाइयो। त्यस गीतमा उनैले आवाज दिएकी थिइन्। बाल्यकालमा पनि स्कुलमा विभिन्न कार्यक्रमहरूमा भाग लिने गर्छिन् झुमा। उनी भन्छिन्, यदि म लिम्बू परिवारमा नजन्मिएको भए सायद दर्शक र श्रोताले मलाई चिन्नुहुन्थेन होला। म गायिका पनि बन्ने थिइनँ। लिम्बू जातिमा अरू जातिमा जस्तो रोकटोक नहुने भन्दै उनी भन्छिन्, मैले बुबा आमालाई कहिले टेरिनँ। सानैबाट म मेरो चाहनाको पछाडि दौडिने गर्थेँ। सानो हुँदा लोकदोहोरी, पप र आधुनिक गीत सुन्दै हुर्किएकी झुमा 2058 सालबाट आराधना सङ्गीत सुरु गरिन्। धरानमा मेरा गुरुहरू चन्दन कुमार श्रेष्ठ, चण्डीप्रसाद काफ्ले हुनुहुन्थ्यो। उहाँहरूसँग धेरै सिक्ने मौका पाएँ। पछि वरिष्ठ सङ्गीतकार गायक अमर गुरुङ मेरो गुरु बन्नुभयो। 10 वर्षसम्म अमर गुरुङसँग सङ्गीत सिकिरहँदा मलाई आनन्द महसुस भयो, विगतका दिनहरू सम्झिँदै उनले सुनाइन्। उहाँले सैद्धान्तिक शिक्षालाई जोड दिएर सिकाउनुहुन्थ्यो। उहाँको सिकाउने शैली मलाई अझै मनपर्छ। स्वर्गीय अमर गुरुङसँगको भेट र आत्मीयताको मिठो स्मृति सुनाउँदै झुमा भन्छिन्, त्यो समयमा म जस्तोहरू गायिका बन्छु भन्दै दिनहुँ घरमा पुग्नेको लर्को कति थियो कति, तर म गायिका नै बन्छु, केही कुरा सिक्छु भनेर 4 वर्षसम्म अमर गुरुको सङ्गतमा रहेँ। सङ्गीत सिक्ने समयको तालिका हुँदैन थियो, मुडमा भर पर्ने अवस्था थियो। म बस्ने घट्टेकुलो, उहाँ बस्ने चक्रपथ। फेरि उहाँको स्वास्थ्य पनि पछिल्लो समयमा राम्रो थिएन। धेरै जसो बिमारी अवस्थामा हुने उहाँको स्वास्थ्य अवस्थालाई विचार गरेर चल्नुपर्ने। तर अहिले सम्झिँदा मलाई यो क्षेत्रमा जिम्मेवारीका साथ आउन उहाँको सहयोगको ठूलो महत्त्व छ। 20 वर्षदेखि कसैले नदिइराखेको गीतहरू अमर गुरुङले झुमा लिम्बुलाई गाउन दिनु, त्यो नै नेपाली गीत सङ्गीतमा झुमा लिम्बुको उपस्थिति जोक होइन भन्ने दह्रो प्रमाण थियो।
उनी भन्छिन्, अमर सरको नजरमा म पनि गाउन सक्छु भनेर विश्वास दिलाउन नै मलाई 2 वर्ष लाग्यो। उहाँसँग काम गरेपछि सामना गर्नु पनि सबैभन्दा ठुलो चुनौती थियो। गीत कम्पोज गर्ने कुरामा उहाँको मुड पर्खनु। कतिपल्ट त जान्थे र त्यसै फर्किएर आउँथे। उहाँको सङ्गीतमा गाएका ती गीतहरू मेरो दोस्रो एल्बम अमर सङ्गीतमा समेटिएको छ। अमर गुरुङका तिनै गीतहरूले वास्तवमा झुमा लिम्बुलाई रातारात नेपाली सङ्गीतको क्षेत्रमा चर्चित र अलग धारको गायिकाको रूपमा स्थापित गर्यो। अमर गुरुङको शब्द, सङ्गीत र झुमा लिम्बुको स्वर रहेको जिन्दगी जिन्दाबाद गीत आजकल मनोरोगीहरूलाई उपचार गर्न चिकित्सकहरूले थेरापीको रूपमा प्रयोग गर्छन्। झुमाले सुनुवारको, थारूको, देउडा, कर्णालीको भाका आदिलाई आफ्नो आवाजमा ढालेकी छिन्। लोकलय खोज्ने क्रममा स्थानीय कलाकारहरूसँग पनि भ्रमण र सङ्गत गरेकी छिन्। यसरी झुमा एकातिर नेपाल बाहिरका कलाकार र स्रोतलाई नेपाली सङ्गीतहरूको साक्षात्कार गराउने पात्र बन्न पुगेकी छन् भने अर्कोतिर उनी नेपाली सङ्गीतलाई बाह्य सङ्गीतको सङ्गत गराउने पात्र पनि बन्न पुगेकी छिन्। झुमालाई लाग्छ, कुनै पनि सङ्गीतले आफ्नो भिन्नै प्रकारको इतिहास बोक्छ। सङ्गीत मार्फत महिलाहरूले आफ्नो इतिहास भन्न सक्नुपर्छ। पुरुषले महिलाको बारेमा गाउँदा आँखा, ओठ, कपाल, कम्मर गाए। धेरै गाएका भए आमा र दिदीबहिनीका अलिअलि गाए होलान्। झुमा भन्छिन्, महिलासँग विचार पनि हुन्छ, उसँग सोचाइ र भावना पनि हुन्छ भन्ने देखाउनलाई भए पनि अब महिलाले आफ्नो लागि आफै गाउनुपर्छ। हरेक महिलाभित्र सङ्गीत हुन्छ, आफूभित्रको त्यो सङ्गीत खोज्न सिक्नुपर्छ। झन्डै 2 दशक सङ्गीत क्षेत्रमा बिताइसकेकी झुमाले हालसम्म 400 भन्दा बढी गीतमा आवाज दिइसकेकी छिन्। कुशल लय शब्द सङ्कलक समेत रहेकी झुमा रैथाने सङ्गीतलाई माटोको आवाजमा भन्न रुचाउँछिन्। झुमाले हालसम्म विभिन्न देशमा गएर साङ्गीतिक क्षेत्रमा थुप्रै प्रशिक्षण समेत लिइसकेकी छिन्। सङ्गीत अथवा कुनै पनि विषय किन नहोस्, व्यवहारिक ज्ञान मात्र भएर हुँदैन, सँगै सैद्धान्तिक ज्ञान पनि हुनु जरुरी हुन्छ। म कहिले खाली बस्दिनँ, खाली भएको समयमा किताबहरू पढिरहन्छु र नजानेको अरूलाई सोध्छु। कसैलाई सोध्ने क्रममा लाज नमानिकन सोध्नुपर्छ, उनले भनिन्। 2058 सालको अन्तिमतिर काठमाडौँ आएकी झुमा सङ्गीतमा भर्ना हुन रत्नराज्य क्याम्पसमा पुगेकी थिइन्। क्याम्पसमा राजनीति हाबी भएकोले नियमित कक्षा नहुँदा उनलाई त्यहाँ दिक्क लाग्यो। त्यसपछि उनी ललितकला क्याम्पसतिर गइन्, उतै भर्ना भइन्। राष्ट्रिय धुन समेत लोकसङ्गीतमा भएको बताउने झुमा सङ्गीतमा धेरै रसहरू भएको बताउँछिन्। रिसर्चकै क्रममा उनी कैयौँ पटक पूर्वी नेपालको पाँचथर, तेह्रथुम, इलाम, ताप्लेजुङ लगायतका स्थानमा गएकी थिइन्। हामीले अहिले मुन्दुममा काम गरिरहेका छौँ। त्यो पनि हाम्रो काम कच्चा पदार्थको रूपमा हो, एउटा फलाम जस्तो, जसले हतियार बनाउन समय लाग्छ नै। आउने पुस्ताले त्यसलाई झनै मजाले लिएर जाने हो। यसरी आउने अर्को अर्को पुस्तालाई काम गर्ने वातावरण राम्रो हुँदै जान्छ, उनी भन्छिन्। हामी मुन्दुममा काम गरिरहेका छौँ। अन्य समुदायका मानिस पनि सङ्गीतमा छँदैछन्। हरेक समुदायको मान्छेलाई आफ्नो सङ्गीतको माया त छँदैछ। त्यसका लागि चाहिँ सङ्गीत पढ्नु पर्यो, म्युजिकोलोजी पढ्नु पर्यो, उनी भन्छिन्। बीचमा अलिक चटपटे र छटपटे खालका गीतहरू पनि कोसिस नगरेकी होइनन्, तर ती उनका लागि थिएनन्, उनी तिनका लागि थिइनन्। आफ्नो मौलिकता जेमा थियो, झुमाले त्यसैमा आफ्नो सामर्थ्य खोज्न थालिन्। झुमाले बाटो बिस्तारै मोड्दै लगिन्। उनी रैथाने सङ्गीतमा सोची सम्झी नै आइपुगिन्। सङ्गीतमा नयाँ खोजीको बाटो त्यति सजिलो भने छैन। न त आफ्नो भनिएको मौलिक सङ्गीत मात्रै बजाएर विश्वमानमा पुगिने, न त विश्वको दाँजोमा पुग्ने बहानामा अरूकै सङ्गीत मात्रै गाएर बजाएर पुग्ने। झुमाले नेपाली सङ्गीतमा आफूले उभिने स्पेस खोज्न थालिन्। सुदूरपूर्वको हाकपारेदेखि सुदूरपश्चिमको देउडासम्म, मधेसको मिथिला स्वरदेखि कर्णालीको आवाजसम्म झुमाको गायकी सेरोफेरो बन्न पुग्यो। त्यसपछि उनी विदेशमा स्टेजसम्म पनि पुगिन्। विश्वभरिका लोकगायकहरूसँग उनको भेट हुन थाल्यो। झुमा भन्छिन्, अहिलेको सङ्गीतको बजार र व्यावसायिकताको कुरा अर्कै हो, रैथाने सङ्गीतको ठाउँ अर्कै हो। व्यावसायिकता भनेको सङ्गीतलाई प्रयोग गरेर आफू बाँच्ने हो। आफू बाँच्ने र परिवार बचाउने सङ्गीत पनि चाहिन्छ। तर रैथाने आफ्नो अस्तित्व र पहिचान जोडिएको सङ्गीत पनि मर्न हुन्न। यसका लागि इच्छा शक्ति ठुलो कुरा हो। सङ्गीतकै लागि काम गरौँ भन्ने मानिस निकै कम हुन्छन्। बाहिर सुन्दा उनको आवाज निकै कडा जस्तो लागे पनि उनको भित्री हृदय सफा छ। उनीमा दिनदुखीप्रति सहयोगी भावना पनि उत्तिकै छ। उनी भन्छिन्, लोकगीत र मेरो आफ्नो माटोबाट निस्किएको रसलाई संसारभरि चिनाउन चाहन्छु। विभिन्न स्वदेशी र विदेशी गुरुबाट सङ्गीतको तालिम लिइसकेकी लिम्बुको चाहना रैथाने सङ्गीतको विकास गर्नु छ। यति बेला उनको रैथाने नामक संस्थाले नेपालीको माटोबाट सिर्जित सङ्गीतलाई उठाउन सहयोग गरिरहेको छ। झुमा लिम्बुका गीतहरू समाज, संस्कृति र जीवनसँग सम्बन्धित विषयवस्तुहरूमा आधारित हुन्छन्। फरक आवाज र शब्द चयनका कारण नेपाली गीत सङ्गीतको भिडमा अलग व्यक्तित्वको साथ उभिन सफल उनको आवाज मिठासपूर्ण, सशक्त र गहिरो भावनात्मक अभिव्यक्तिले भरिएको हुन्छ, जो कमै नेपाली गायिकाहरूसँग छ। सशक्त शब्द र आम मान्छेको भावना जो उनको गायकीको जग हो, जसले गर्दा झुमा लिम्बुको गीतहरूले नेपाली गीतहरूको भिडमा अलग सौन्दर्य र औचित्य लिएर उभिन सफल छन्। अन्याय र अत्याचार सहन नसक्ने झुमा सङ्गीतमा पनि क्रान्ति ल्याउन चाहन्छिन्। अहिलेको गीत सङ्गीतको चर्चा गर्दै उनले भनिन्, हालको गीत सङ्गीतमा मौलिकता छैन। गीत सुन्दा पनि निस्तो भात खाए जस्तो लाग्छ। उनी हिन्दी टोनलाई कपी नगर्न सर्जकहरूलाई सुझाव दिन्छिन्। झुमा भन्छिन्, सङ्गीतभित्र पनि विकृति छ, यसलाई बिस्तारै निर्मूल पार्दै जानुपर्छ। कला पनि समाजको ऐना हो। त्यसैले रैथाने संस्कृतिको उत्थान र त्यसको उठान गर्नमा सहयोग गरिदिन सबैसँग अनुरोध गर्छु। आफ्नो सङ्गीत संस्कृतिलाई जीवन्त बनाउन लागि पर्नुपर्छ। नेपालमा अझै सङ्गीतमा राम्रोसँग पढाइ हुने गरेको छैन। विद्यार्थीलाई कसरी पढाउने, कसरी कक्षा कोठालाई रोमाञ्चक बनाउने त्यहाँको गुरुलाई थाहा नै छैन। जबसम्म हामी सङ्गीतको सैद्धान्तिक पक्षलाई अध्ययन गर्न सक्दैनौँ, तबसम्म हामी सङ्गीतमा निपुण हुन पनि सक्दैनौँ। उनले भनिन्, सङ्गीतको व्यावहारिक पक्षलाई मजबुत बनाउन सङ्गीतको सैद्धान्तिक पक्षलाई अध्ययन गर्नु नै पर्छ। अझ अहिलेको पुस्ताले पहिलेको पुस्ता जसरी साधना गर्न नसक्ने भन्दै उनी भन्छिन्, अधिकांशलाई 2-4 वर्ष सङ्गीत सिकेपछि पुग्यो भन्ने लाग्छ। पहिलेको पुस्ता आफै गीत लेख्न, पढ्न, आफूले गरेको सङ्गीतमाथि न्याय दिएर बोल्न सक्थे। अहिलेको पुस्ता कसलाई कति राम्रो देखियो, कसको गीत कति सुनियो भन्ने कुरामा अल्झिएको छ। सङ्गीतलाई गम्भीर रूपमा लिनुपर्नेमा कतिपयले मजाक ठानिरहेका छन्, तर सबैले होइन। अहिले यसरी अल्झिरहेकाहरू एक दिन रैथाने सङ्गीतमै फर्किनेछन्, जब उनीहरूलाई पहिचानको सङ्कट पर्नेछ, उनी भन्छिन्। कहिले पूर्वी नेपालका पहाड र हिमाली गाउँमा पुग्छिन्। त्यहाँको बाजा र मौलिक भाकालाई टपक्क टिपेर रैथाने भाका अभियान मार्फत बाहिर ल्याउँछिन्, आफ्ना नयाँ नयाँ गीतमा प्रयोग गर्छिन्। कहिले पश्चिम नेपालका देउडा भाका खोज्दै डिक्राबादीका ठाडी भाकाहरूमा हराउँछिन् त कहिले हुम्ला जुम्लाका स्थानीय भाकामा रमाउँछिन्। उनका कामकाजमा आफ्ना छुट्टै तरिका छन्। समयको महत्त्वलाई ध्यान दिएर साङ्गीतिक गोरेटोमा अनवरत पाइला चालिरहेकी हक्की र निडर स्वभावकी झुमाको अर्को विशेषता सत्य र न्यायको पक्षमा आवाज उठाउनु हो। साङ्गीतिक क्षेत्रमा सङ्गीत सिकेर नआउने, छोटो समयका लागि चर्चा कमाउने अनि कुहिरोको कागज हराउने प्रशस्तै छन् यहाँ। त्यस्ता कतिपय मान्छेलाई हामीले देख्दै र सुन्दै आइरहेका छौँ। यसो भनिरहँदा साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गरेर रात दिन यसैमा समर्पित एवं स्थापित व्यक्तित्वहरू पनि छन्। आधुनिक तथा लोकपप शैलीको माध्यमबाट आफ्नो छुट्टै व्यक्तित्व बनाउन सफल झुमाका लागि सङ्गीत सब थोक हो। सङ्गीतभन्दा पर सोचिनन्। उनी भन्छिन्, चेत आएदेखि सङ्गीत नै गर्छु जस्तो लाग्थ्यो। गायिका बन्छु भन्ने भूत चढेपछि त स्कुल पनि किन जानु र जस्तो हुन्थ्यो। गीत सङ्गीतलाई नै जिन्दगी ठानेर आफ्नै मस्तीमा आनन्दमय जीवन बिताइरहने थोरै स्रष्टामध्येकी एक हुन् गायिका झुमा लिम्बु। कहिले डकुमेन्ट्री त कहिले गीतका लागि डुलिरहने झुमाले लिम्बू धार्मिक ग्रन्थ मुन्दुमको अडियो संस्करण पनि जारी गरेकी छिन्। नेपाली सङ्गीतमा महिला सङ्गीतकारहरूको रूपमा देखा परेकी नयाँ पुस्तामा झुमा एक्लो बृहस्पति हुन्। सङ्गीतमा नयाँ नयाँ काम गर्न लागि परेकी झुमासँग गर्नुपर्ने कामका सिलसिला अनेकन छन्। त्यसैले उनी भन्छिन्, जीवनमा सङ्गीत भनेर धेरै कुरा छुट्यो, तर सङ्गीत छुटेन र अब नमरेसम्म छुट्दैन। केही वर्ष दह्रोसँग काम गर्न बाँकी छ।